मैले यो बुझेर जस्ताको तस्तै प्रधानमन्त्री र भौतिक मन्त्रीलाई बुझाउने कुरा पहिलो कुरा म गर्नेछु। र भौतिक निर्माणसँग म आफ्नो मन्त्रालय पनि जिम्मेवारीहरू भएको कारणले यही अवसरमा केही भएका कामहरू, भइरहेका कामहरूको अलिकति जानकारी पनि गराउन चाहन्छु। विशेष गरी काठमाडौँ तराई मधेस फास्ट ट्र्याक जुन हाम्रो मार्ग छ, त्यो लगायतका विभिन्न करिडोरहरू,
तिम्रो सडकको निर्माण राष्ट्रिय गौरवमा के जोड्या हुन्छ?
हजुर होइन, त्यो भन्दैछु, त्यो लगायत विभिन्न हो, त्यो लगायत विभिन्न करिडोरहरू हाम्रो जिम्मेवारीमा, रक्षा मन्त्रालयको जिम्मेवारीमा छ। यी करिडोरहरू, यी राष्ट्रिय महत्त्वका योजनाहरू चाहिँ करिडोरहरू जिम्मेवारीमा अहिले रक्षा मन्त्रालय विशेष गरी नेपाली सेनालाई जिम्मेवारी हामीले धेरै पहिलादेखि दिएका छौँ। यसका भने जस्तो हामीले प्रगतिहरू हासिल गर्न अलिक कठिनाइ भइरहेको छ। विभिन्न कठिनाइहरू यसमा चाहिँ हामीले कतिपय कुराहरू पहिचान गर्न जरुरी छ, कुनलाई उच्च प्राथमिकता राखेर जाने भन्ने विषयहरू छ। र यसमा फास्ट्यागको विषय अलिकति अघि मान्यज्यूले उठाउनुभयो, यसमा मैले अलिकति भइरहेका कामको थोरै मैले जानकारी चाहिँ गराउन चाहेँ। मैले कस्तो भने म रक्षा मन्त्री भएर आइसकेपछि जस्तो मौरे भिर खण्डको जहाँ चाहिँ बाहिरबाट सडक इस्टिमेट भएको थियो, डिजाइन सर्वे भएको थियो, त्यो चाहिँ एकदम भत्किरहने, माथिको गाउँ पनि जोखिम पर्ने, तल पनि भत्किरहने, त्यो बाटो सधैँ भत्किरहने भएपछि गाउँ पनि जोखिममा पर्ने र बाटो सधैँ अवरुद्ध हुने स्थिति भएकोले त्यसलाई चाहिँ मुख्य ठेकदार कम्पनीले सुरुङ मार्गमा म जान चाहन्छु, आर्थिक दायित्व थप नहुने गरी, आर्थिक दायित्व थप गर्नु परेन, सुरुङ मार्गमा जानको लागि अनुमति डिपिआर परिवर्तनको लागि सरकारले अनुमति दियोस् भनेपछि यसलाई मैले महत्त्वका साथ लिएर यसलाई डिपिआर परिवर्तन गर्नका लागि अनुमति दिएर अहिले काम भइरहेको कुरा म जानकारी गराउँछु। अर्को मकवानपुर लगायतका विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ जहाँ फास्ट्याग बन्दै गरेको ठाउँमा विभिन्न घरहरू छन्, ती घरहरूको नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप उनीहरूलाई केही क्षतिपूर्ति दिएर पठाउने काम भइरहेको छ। यो महत्त्वपूर्ण एउटा निर्णय भएको छ। अब पछिल्लो समय केही मुआब्जा दिएर निजी जग्गाहरू लिनुपर्ने, त्यो जग्गाको लागि आउँदो 20 गतेबाट, 19 गते छोडी 20 गतेबाट हाम्रो टोली प्रधान सेनापति र हाम्रो केही टोली म लगायतका हाम्रो टोली चाहिँ स्थलगत निरीक्षणमा हामी चाहिँ उसमा चाहिँ गाडीको बाटोमा जाँदैछौँ। त्यो फर्किसकेपछि त्यो अरू बाँकी रहेका मुआब्जा दिनुपर्ने परिवर्तन कुनै समस्याहरू भएका ठाउँहरूलाई परिवर्तन गर्नु परेमा त्यसको अध्ययन गरेर चाहिँ हामी एउटा प्रतिवेदन बुझाउँछौँ र कामहरू भइरहेका छन्। तर जति अपेक्षा गरे जति चाहिँ अलि भएको छैन, तर काम चाहिँ भइरहेको छ। यो कुरा तपाईँलाई जानकारी गराउँ। अब दार्चुला क्षेत्र जहाँ टिङ्कर क्षेत्रको बाटो मेरो लामो समय पहिलादेखि मेरो आफ्ना मलाई लागेको पनि प्राथमिकता पर्नुपर्छ भनेर अहिले पनि प्राथमिकता पर्ने गरी मेरो जोडबल छ। अब सम्बन्धित मन्त्रीज्यू, भौतिक पूर्वाधार मन्त्रीज्यूसँग तपाईँहरूले बार बार भेट्नु पनि भएको छ। अस्ति हामीले निरीक्षण पनि गऱ्यौँ। त्यहाँ केही समयभित्रै नेपाली सेना छामरुङमा दुईवटा स्काइभेटर पुर्याएर अहिले भर्खरै 5 करोड पैसा छुटेकोबाट हामीले दुवैतर्फबाट काम गर्ने गरी छामरुङमा हेलिकप्टरले चाहिँ स्काइभेटर पुर्याउने, त्यो छामरुङमा लानका लागि चाहिँ लगभग अब स्काइभेटर लगभग नजिक पुगिसकेको छ र त्यसपछि दुईतिरबाट खनेर त्यो बाटोलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउने भन्ने हाम्रो लक्ष्य छ। र अब राष्ट्रिय गौरवका आयोजनाहरू मेरो पनि मत छ, यसलाई पुनर्विचार गर्नुपर्छ, अलिकति अध्ययन गरेर हामीले घटाउनुपर्छ भने पनि घटाउँ। थुप्रो घोषणा गर्ने काम चाहिँ हुँदै नहुने होइन। हाम्रो आर्थिक अवस्थाले धान्दैन भने अनावश्यक घोषणा गरेर किन राख्ने, सक्ने मात्रै गरौँ भन्ने मेरो पनि मत छ। मैले त्यो कुरो राखेको पनि छु। कुनै परेकै छैन, राष्ट्रिय गौरवको आयोजना नराखी नहुने छ भने त्यसलाई राखौँ, तर थुप्रो चाहिँ राष्ट्रिय गौरवको आयोजना घोषणा गरेर लथालिङ्ग राख्नुभन्दा आफूले गर्न सकिने मात्रै गर्न पाए हुन्थ्यो भनेर मेरो पनि मत छ। क्याबिनेटमा मेरो पनि त्यो आफ्नो मत छ, मैले बार बार भनिरहेको छु। यति भएपछि सङ्खुवासभा जिल्लाको किमाथाङ्काको बाटो ब्रेक थ्रु भएको छ, भइसकेको छ। अनि एउटा हाम्रो पछिल्लो समय अब 200 दिनभित्र चाहिँ जसरी पनि त्यो सक्नुपर्छ भनेर हामीले चाहिँ अब मैले विशेष गरी आफूले निर्देशन गरेको थिएँ, त्यो ब्रेक थ्रु हुन भइसकेको छ। अब त्यो चाहिँ चाइनाको सहयोगमा पिचको बाटोमा अगाडि बढ्दैछ। त्यसै गरी ताप्लेजुङ जिल्लाको जाचाइमाथि उसको नाकाको पनि काम अगाडि बढ्ने, ओलाङकुचुङ गोलाको पनि काम अगाडि बढ्ने कुरा छ। र हुम्ला जिल्लाको खार्पुनाथको बेली ब्रिज असाध्यै ठुलो समस्या, त्यहाँ चाहिँ एउटा ट्र्याक्टर, एक ट्र्याक्टर तार्दाखेरि 10,000, एक ट्र्याक्टर सामान तार्दाखेरि 10,000 लिएको कुरा पनि हामीले पुगेर हेऱ्यौँ। त्यो बाटो बेली ब्रिज अहिले बनिरहेको छ, नेपाली सेनाले बनाइरहेको छ। र त्यो सिमीकोटसँग जोड्ने बाटोको लागि ब्लास्टिन हान्ने, भिरपहरा फुटाउने काम सेनाबाट भइरहेको छ। यो पूर्वाधारसँग सम्बन्धित भएकोले यो मान्यज्यूहरूलाई यो अलिकति थोरै भए पनि त्यो जानकारी गराइराख्न राम्रो हुन्छ भन्ने लागेर मैले यो कुरो बताएको। र अब विभिन्न कुराहरू उठेको छ, अब दलित, अब मुस्लिम, अरू चाहिँ पछि परेका वर्गहरूलाई मेरो त मान्यता के हो भने मलाई योभन्दा अगाडि अलिकति अगाडि पनि बढेको थियो, गरिबी परिचय पत्र हुन जरुरी छ। यसो भए कोही जात धर्म विशेष भन्दा पनि उसको आर्थिक अवस्थाको विश्लेषण सरकारले त्यसको चाहिँ परिचय पत्र दियो भने त्यसका आधारमा सबै कुराहरू हामीले प्राथमिकता दिन सबभन्दा सजिलो हुन्थ्यो, त्यो गर्न पाए हुन्थ्यो भन्नेमै छु। र योभन्दा अगाडि केही कुराहरू अगाडि बढेको छ। अहिले पनि अब मान्यज्यूहरूले उठाउनु भएको छ, यो यसो गऱ्यौँ भने त्यो जात, यो जात, त्यसलाई त्यो महिला, त्यो पुरुष त्यो भन्नु पनि परेन। उसको गरिबीको अवस्था, सबैभन्दा गरिब को छ उसलाई प्राथमिकता दिने। यहाँ त कतिपय दलित उत्पीडित भन्ने पनि बाहुन जातभन्दा धेरै धनी पनि छ होइन। कोही त्यो बाहुन भन्नुपर्छ, छेत्री भन्नुपर्छ, त्यो यति तल छ उसको आर्थिक अवस्था, डुल्दा हेर्दा हामी थाहा पाउँछौँ नि त। त्यसले गर्दाखेरि यो दिगो समाधान भनेको चाहिँ गरिबी परिचय पत्र हो भन्ने नै मलाई लाग्छ। यो हामी सबैले अब प्रयास गर्दैछौँ र यो बैठकमा चाहिँ धेरै मान्यज्यूहरूले सुझावहरू दिनुभएको छ। सभापतिज्यूले सबै सूचीकृत गरेर दिने कुरा, समावेश गर्ने कुरा भनिसक्नु भएको छ। म विशेष गरी प्रधानमन्त्री र भौतिक मन्त्रीलाई जस्ताको तस्तै बुझाएर यी सुझावहरू सहित आएको छ भन्ने कुरा पुर्याइदिने म काम गर्नेछु र आफूले पनि यसमा।
हामीले जुन चाहिँ सुझावहरू ध्यानाकर्षण गराएका छौँ ती विषयवस्तु चाहिँ नीति कार्यक्रममा आउन्, बजेटमा आउन् र ती कार्यान्वयन होउन् भन्ने चाहिँ म पहिलो कुरा राख्न चाहन्छु। हाम्रो समस्या चाहिँ कार्यान्वयनको हो। यहाँ कुरा हामीले लेख्ने तर त्यहाँ चाहिँ नपर्ने, पहिले परे पनि त्यो कार्यान्वयन नहुने कुरा हो। म चाहिँ सबै राष्ट्र सेवक चाहिँ कर्मचारीहरूलाई सँगसँगै माननीय मन्त्रीज्यूलाई सभापतिज्यू मार्फत चाहिँ यो गम्भीर ध्यान आकर्षण गराउँछु। मेरो एउटा कुरा। अर्को विषयवस्तु यहाँ हामीले छलफल गऱ्यौँ, यही विषयवस्तुमा हामीले चाहिँ आज तेस्रो बैठक बस्दैछौँ। अब यो विषय ल्याउँदा अघि नै पनि यहाँ कुरा उठ्यो, हामीले छलफल गरेर चाहिँ केन्द्रित गरेका विषयवस्तु पनि फेरि त्यो हटिरहेका छन्, यो चाहिँ फेरि एकदम ठिक भएन। उदाहरणको लागि यहाँ त अस्ति त यो दलितको बारेमा त प्राधिकरणको विषयवस्तु सहित हामीले उल्लेख गरौँ भनेर चाहिँ निर्णय नै गरेर छलफलै गरेर कुराकानी गरिसकेपछि फेरि त्यहाँ एउटै पनि शब्द नआउने विषयवस्तु यो राम्रो पनि भएन। भनेपछि त छलफल गर्ने, छलफल गरिसकेपछि यो विषयवस्तु चाहिँ यसरी बदलिने कुरा त भएन नि। हामी त अस्ति त चाहिँ छलफल गरेरै निर्णय गरेको कुरा हो नि त।
यो त अलिकति मिलेन भन्ने लाग्छ मलाई है। अब अर्को यहाँ हाम्रो यो हस्तान्तरणको पनि विषयवस्तु छ। अब यहाँ माननीय सभापतिज्यूले दस्तखत गरेर दिनुभएको छ। अब यही हस्तान्तरण गर्ने हो भने त हाम्रो यो छलफलको काम केही पनि भएन। त्यस कारणले म यसको लागि पनि के प्रस्ताव गर्दछु भने अलिअलि यहाँ सुझाव पनि आए, यसलाई अलि परिमार्जन पनि गर्नु पर्यो, धेरै छैन थोरै भए पनि। त्यस कारणले यो चाहिँ हामीले यहाँ अहिले राखेका विषयवस्तुहरूमा एकीकृत गरेर अनि माननीय सभापतिज्यू मार्फत एकीकृत गरिसकेपछि मात्रै चाहिँ यसलाई हस्तान्तरण गरियोस् भन्ने विषयवस्तु पनि म राख्न चाहन्छु। म प्राविधिक विषयमा यति कुराकानी गरेपछि यसमा एउटा दुईवटा कुराहरूको चाहिँ राख्नुपर्छ कि जस्तो लाग्छ मलाई। यो संवैधानिक व्यवस्था सम्बन्धी नै विषयवस्तुमा यो समाजवादको आधार तयार बनाउने जो विषयवस्तु छ त्यो चाहिँ आत्मनिर्भर अर्थतन्त्रसँग सम्बन्धित कुरा छ। त्यो चाहिँ अलिकति जोड दिएर एउटा बुँदा यसैमा चाहिँ राखौँ भनेर भन्ने लाग्छ मलाई। त्यसपछि आत्मनिर्भरता सहित जोडेर यो संवैधानिक व्यवस्था पनि हो, संविधानमा उल्लेख भएको पनि विषयवस्तु हो, यो कुरा चाहिँ राखौँ भनेर म एउटा विषयवस्तु राख्न चाहन्छु। अब अरू यहाँ धेरै नै विषयवस्तु आएका छन्। हामीले अस्ति छलफल गरेको विषयवस्तु पनि के थियो भने यो रुग्ण उद्योगहरूको बारेमा है, उदयपुरको पनि आयो विषय राख्दा त हामीले धेरै नै आवश्यक छन्, राख्नुपर्ने हुन्छ है, त्यो त्यसो भएर नै हो भनेर माननीय सभापतिले भन्नुभएको कुरा मलाई पनि सही नै लाग्छ। अरू अरू पनि विषयवस्तु छन्। बुटवल धागो कारखाना चाहिँ हामीले अस्ति छलफल गर्दा पनि के भनेका थियौँ भनेर भन्दा यो जोडियो कुरो छ। हेटौँडा कपडा उद्योग र बुटवल धागो कारखाना भनेको एक आपसमा अन्तर सम्बन्धित विषय हुन्। त्यति मात्रै होइन, उहाँ कपास कम्पनी छ, फेरि उतापट्टि कपास कम्पनी छ चाहिँ बर्दियामा त्यत्तिकै खेर गएर बसिरहेको, त्यसको जग्गा पनि त्यत्तिकै बसिरहेको छ। यो चाहिँ जोडिएका कुराहरू हुन् भनेर भन्ने थियो। यो विषयवस्तु चाहिँ अलिकति राखौँ जस्तो लाग्छ मलाई। अब अरू बाँकी रहेको विषयवस्तुमा चाहिँ अब मेरो एउटा कुरा चाहिँ के छ भने हामीले 13वटा नीति हाम्रो संविधानमा उल्लेख गरेका छ। यहाँ हामीले बनाउँदाखेरिमा चाहिँ अलिक सेक्टर पनि राखेका छौँ, तर सेक्टर राखिसकेपछि सबै सेक्टर यहाँ चाहिँ परेको छैन कि, यस कारण यो कुरालाई पनि अलिकति चाहिँ ख्याल गरेर यो विषयवस्तुमा पनि अलि हेरौँ जस्तो लाग्छ। अब अरू ठोसमा कुराकानी गर्दा यो विविधको जो 3 नम्बर छ नि, गरिबीको रेखामुनि रहेका जनता, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको समस्या सम्बोधन गर्न तथ्याङ्कसहित आवश्यक नीति स्पष्ट रूपमा ल्याउनु पर्ने भनेर भन्ने छ नि। हो, यसमा चाहिँ यो तथ्याङ्कको विषयवस्तु पनि राखौँ। हामीलाई अहिले समस्या परेको कुरा के छ भने हाम्रो तथ्याङ्कको कुरा चाहिँ सरकारको कुनै पनि कार्यालयमा यो अहिले त डेटाबेसबाट गर्ने आइसक्यो संसारमा जहाँ पनि गरिबीको रेखामुनि कति हुन् भनेर भन्यो भने हाम्रो यो ठोस चाहिँ तथ्याङ्क नआउने। अनि त्यसपछि अरू पनि कैयौँ कैयौँ विषयवस्तुहरू हामीले खोज्यौँ भने कति छन् भनेर भन्यो भने हाम्रो ट्याक्कै कर्मचारी स्थायी कति हुन्, करार कति हुन् भनेर भन्यो भने डेटा नहुने। र डेटाको विषयवस्तु चाहिँ यो अलिकति महत्त्वपूर्ण विषयवस्तु छ। यसनाले यो तथ्याङ्कसहित भन्ने विषयवस्तु अलिकति राखौँ। अब जम्मै कुरा यहाँ गर्नु भन्दा पनि अब हामीले मूल विषयवस्तु गरेका छौँ। जस्तो यहाँ अस्ति पनि छलफल भएको थियो, यो महिलाको कुरो लैङ्गिक चाहिँ बजेट आएन है, योलाई चाहिँ हेरेर भनेर हामीले हाम्रो संविधानले त चाहिँ समावेशिताको विषयवस्तुमा त एकदम चाहिँ गम्भीर ढङ्गले विषयवस्तु उठाएको छ, त्यो पछाडि पनि परिरहेको छ। सङ्घीयता कार्यान्वयनको विषयवस्तु त्यहाँ पुगेन। अब अर्को एउटा बुँदा मैले यो विविधमा नै थप्नुपर्ने विषयवस्तु एक नम्बरमै राख्नुपर्ने कुरा के हो भने हाम्रा तिनवटा सरकार छन्। तिनवटा सरकार भएको हुनाले समन्वय सहकार्यको जो विषयवस्तु छ त्यो चाहिँ एकदमै अजिलो भइरहेको छ। अब यो चाहिँ बारेमा बजेट दिँदाखेरिमा चाहिँ त सङ्घीयता कार्यान्वयन हुने गरेर तलकालाई दिनु पर्यो नि त। बजेटको बारेमा जब हामी कुराकानी गर्छौँ भनेर भनेदेखि जम्मै माथिबाट जाने जुन विषयवस्तु हामीले सदनमा पनि धेरैपल्ट कुरा उठाएको छौँ, यो विषयवस्तु भएको छैन। त्यस कारणले तिनटै सरकार हुन्छ नि, ठोस रूपमा त स्थानीय तहले हो, स्थानीय सरकारले हो चाहिँ काम गर्ने, साना साना चाहिँ स्थानीयलाई दिने अनि मध्यम खालका चाहिँ दिने, राष्ट्रिय महत्त्वका मात्रै चाहिँ केन्द्रले गर्ने गरेर यस्तो निर्देशन दिँदाखेरिमा चाहिँ यो संविधान अनुकूल पनि हुने यो विषयवस्तु अलिक थप्नुपर्छ।